आफूलाई लागेको पढ्न। Hello guys, welcome back to my channel. अनि आफ्टर लङ टाइम पछि चाहिँ आज म फेरि मेरो भ्लग स्टार्ट गर्दैछु होइन। अनि मेरो टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला आज के विषयमा हो भनेर होइन। अनि त्यसपछि आज चाहिँ म रेडी हुँदैछु साथी जानको लागि है। अब म चाहिँ खास चाहिँ केही मेकअप चाहिँ गर्दिनँ, मेरो फेस चाहिँ एकदमै बिग्रेको कारणले होइन। अहिले चाहिँ राम्रै भएछ, पहिला त झन् यति बिग्रेको थियो मेरो फेस होइन। अनि मैले चाहिँ उजोबाको सिरम युज गर्छु है साथीहरू। मैले चाहिँ सिरम चाहिँ एकदमै राम्रो लाग्छ है, यसले चाहिँ ओपन पोर्सहरू यताउति चाहिँ राम्रो बनाउँदो रहेछ कि साथीहरू। अनि मैले विचार पाएको कुरा चाहिँ। अनि आज चाहिँ मसँगै पढेको साथी होइन, हामी एक कक्षादेखिबाट चाहिँ सँगै नै पढेको साथी हो होइन। अनि ऊ चाहिँ अब आफ्नो कर्म गर्नको लागि चाहिँ ऊ चाहिँ दुबई गएको छ होइन। अनि उसले चाहिँ आफ्नो मम्मीलाई अनि सरप्राइज गिफ्ट गरेको छ होइन। सामान चाहिँ अर्डर गरेको छ भन्ने थाहा छ। अनि निकै छोराको बिहामा जाने हो अरे, अनि त्यहाँ जानको लागि चाहिँ सामान अर्डर गर्नुभएको थियो होइन। अब यो गुरुङ तमाङहरूको त सुन दिने चलन हुन्छ नि त एकदम। अनि मेरो बिजनेस छ भने त हजुरहरूलाई थाहा छ होला पक्कै नै है। अब थाहा नहुनेलाई चाहिँ थाहा भयो आजबाट मेरो बिजनेस छ भनेर चाहिँ। अनि त्यो गिफ्ट दिनको लागि मात्रै सामान आउँदैछ भनेर उसले चाहिँ भनिदिएको छ, तर मम्मीको लागि पनि अर्डर गरेको छ होइन। मम्मीलाई चाहिँ थाहा छैन मेरो लागि पनि सामान छ भनेर। अनि म चाहिँ त्यो सामान दिन जाँदैछु है। अनि त्यसैको लागि म रेडी हुँदैछु। अनि यही बेलामा चाहिँ मैले के के प्रोडक्ट युज गर्छु भनेर देखाउँछु भनेर। यो चाहिँ सिम्पल भयो, मेरो फेसको लागि चाहिँ एकदमै राम्रो गरेको छ यसले चाहिँ। मलाई चाहिँ जे होस् राम्रै लाग्यो क्या। अनि त्यही भएर अहिले चाहिँ यही प्रोडक्टहरू युज गर्छु। अनि मेन मेरो फेस राम्रो हुनुको रिजन चाहिँ उजोबा हो है साथीहरू। मैले चाहिँ अब उजोबाको क्रिम एकदम युज गरिरहन्छु नि त कन्टिन्यू। अनि मैले उजोबाको क्रिम युज गरेपछि बल्ल मेरो फेस राम्रो भएको है। धुलोले पिम्पल आएको साथीहरू, अस्ति अस्ति एकदम धुलोमा हिँड्यो नि त, त्यही भएर पिम्पल आयो। रियल क्यामेरामा हेर्ने हो भने त साथीहरू भएको फेसभन्दा नि झन् एकदम नराम्रो हुन्छ भने कि। मैले चाहिँ उजोबाको नै सनस्क्रिन युज गर्छु, मेरो चाहिँ सकिएको भएर है। मलाई चाहिँ यो थियो अनि यही लगाइदिएको, मेरो आइडिया है। यो चाहिँ सकिएको मस्कारा थियो, अनि मैले त्यसैलाई नै यसरी आइब्रोमा लाउने बनाइदिएको। मैले चाहिँ यसरी अलिअलि आउँछ, यसरी आइब्रोमा लाउने बनाइदिएको मैले चाहिँ। आइस्याडो प्यानल चाहिँ अर्को पनि छ, तर म चाहिँ यही युज गर्छु। यसमा चाहिँ सबै कलर राम्रो लाग्छ कि मलाई चाहिँ। ब्रस अब कहाँ कहाँ आतुरीको बेलामा हातले दलिदिने साथीहरू, मस्त लगाएर। अब हेर्दै जाऊँ है अब कस्तो हुन्छ, रियाक्सन कस्तो आउँछ। अनि साँच्ची नै है कति आफैलाई पनि खुसी लाग्ने कि आफ्नो साथी त्यो ठाउँमा पुग्यो होइन। आज एउटै थालमा खाएर खेलेको साथी आज आफ्नो मम्मीलाई सरप्राइज गर्न जाँदैछ होइन। ऊ जति खुसी छ म पनि त्यति नै खुसी छु कि। खुसी हुनुको रिजन अब आफ्नोमै सुन किनेपछि खुसी भइहाल्छ नि भन्ने होला, तर त्यस्तो चाहिँ होइन। जहाँबाट किने पनि उसको इच्छा होइन, उसले मलाई नै सम्झियो, तर पनि एकदम खुसी छु कि आफ्नो आमालाई त्यस्तो गर्दाखेरि होइन। हजुरहरू जति एक्साइटेड हुनुहुन्छ म नि त्यति नै एक्साइटेड छु कि। यो भोल्युमको मस्कारा राम्रो चाहिँ हुने, ठुलो चाहिँ देखाउने, तर पुरै लाग्ने कि माथि माथि हेर्नु नि। त्यही हो मेरो आँखाको मेकअप चाहिँ। आज यति बिबी क्रिम लगाइदिउँ है साथीहरू।
पैसा सस्तो भएन, एकदम राम्रो है यो पनि। तपाईँहरूलाई पनि सरप्राइज है साथी, सामान चाहिँ के के छ, उसले चाहिँ के के पठाएको हो, अब के के लेखेको छ भनेर चाहिँ अब वहीँ गएर नै थाहा हुन्छ। अनि हजुरहरूलाई पनि सरप्राइज होला यो कुरा चाहिँ, हजुरहरू पनि सरप्राइज हुनुहुन्छ, सरप्राइज।
यो दुइटा मिक्स गरेर लगाउँदा राम्रो हुन्छ। ल साथीहरू, अब चाहिँ म त कपडा लगाएर रेडी भएर भेट्छु। साथीहरू मेरो चाहिँ आउटफिट यस्तो रहेको छ। अनि अब म चाहिँ यो सामान लिएर डेलिभरी गर्न लागि जाँदैछु। अघि मैले भनेको कुरा देखेँ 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 देखेँ। म चाहिँ आइसकेँ यहाँ, आन्टी भेट आइसकेँ, आन्टीको सरप्राइज लिएर।
नमस्ते।
बस्नु ल।
नबस बस यहाँ भए पर्खिरहेको है।
ल आन्टीलाई चाहिँ यहाँ सरप्राइज। आहा, तपाईँलाई थाहा कि थाहा छैन के सामान भनेको थियो गोरीले?
के खोइ भने छैन मलाई त, छैन के भने
के पनि भनेको छैन?
खोइ साउन आउँदैछ भन्थ्यो।
हो चाहिँ के के भनेको थियो भन्न चाहिँ गोरीले?
भने छैन क्या नि मलाई त।
के पनि भनेको छैन? तपाईँलाई चाहिँ एउटा सरप्राइज छ होइन, क्यामेरा छोपे होला एउटा हातले। सरप्राइज छ तपाईँलाई चाहिँ है। अनि कतिको
मै गर्ने हो।
के रे
राम्रै होला नि। यस्तो यस्तो नि बनाउँदो रहेछ।
यो त गिफ्ट दिएँ।
है। फेरि अर्को छ है एउटा। ल खोल्नु। ल यसरी कुराले गर्नु गरे।
कुखुरा आएको के पर्दैन।
ल राम्रो देखि।
ल राम्रो देखियो। ल यो दुइटा लिनु हातमा। ल
यस्तो गर्नुपर्छ रे।
ल उतापट्टि देखाउनु यसरी। ल उता हेर्नु क्यामेरा छ फेरि।
यहाँ कुखुराले खाइदिन्छ के हो।
यहाँ फेरि कुखुराको आतुरी पऱ्यो आन्टीलाई।
यहाँ मिठो, यहाँ मिठो कति हो है।
तपाईँ पढ्नुहुन्छ कि म है आमा? जति भए पनि कहिले दुःख हामीलाई सधैँ खुवायो अनि न त राम्रो मिठो खायो। धेरै टाढा छु दुरीले मायाले भने नजिक छु आमा। आफूलाई लागेको पढ्न दुरीले टाढा छु आमा, मैले फोन गरिनँ भनेर मन नदुखाउनु है आमा। अर्काको देश हो, न त खानाको ठेगान छ न त सुत्नको हुन्छ, यस्तै छ आमा। जीवन मलाई जस बनाउन र सुख दिन छ मैले मेरो तर्फ छु आमा। म है रुनुहुन्न। अब उसले निभाएको छ, त्यसमा म पनि खुसी लाग्यो। अनि हामी लेखेको अनि म खाइन्थ्यो एउटै थालमा, कास्ट फरक भए पनि एउटै थालमा मुसे बसेर खाइन्थ्यो।
आउँछ।
आउँछ। त्यही भएर छोरी चाहिँ अहिले बनाएर मम्मीलाई नभनिकन यो सरप्राइज दिएको छ। हेर मम्मी रुनु भयो त, हेर त यहाँ। अनि अब कति वर्ष भयो? 1 वर्ष भयो। अनि यसरी मम्मीको भिडियो बना है, म मम्मीलाई लैदिएँ भनेर नगरे पनि मम्मीलाई नभ्याएर फोन नगर रिसाए पनि माया गर्छु थियो उसले चाहिँ होइन। अनि जस्तो भयो नि आफ्नो बोले पनि माया हुन्छ, उसलाई पनि आमा हो माया हुन्छ है। यसरी यसरी मम्मीलाई मम्मी है सँगै कमाएर आमालाई त्यसमा चाहिँ म पनि यतिको छोरी पाउनु नै हो जस्तो लाग्छ मलाई। नरुनु सब त त्यसले भन्नु न, त्यसले भन्नु मनमा के लाहा त्यो गर्दै हुन्थ्यो भनेर तपाईँलाई के लाग्छ? तरै भन्नु। फोन आउँदैन अरे भनेर हुँदैन, त्यही भएर फोन चाहिँ गर्नुपर्छ के भनेर। अनि अहिले चाहिँ अब एक्लै हुनु सहनलाई, त्यही भएर गर्दै गर जस्तो पनि सन्चो बिसन्चो भए पनि खबर भन्यो भने नि मन ढुक्क खुसी छु। आफ्नो केही गर्नु लाग्दैन होला है, मैले आजसम्म कहिले यति धेरै गर्न होइन यतिको होइन। अनि ल मैले चाहिँ सरप्राइज गिफ्ट भावुक हुनुभयो मन पर्ने साथीहरू पनि रुनी भयो भने त झन् हुन्छ नि त, दुइटै रुनी भने त कन्ट्रोल। मेरो सरप्राइज साथीले दिएको सरप्राइज गिफ्ट चाहिँ यही थियो साथीहरू होइन। अनि एकदमै साँच्चै नै तर म भन्छु होइन, एकदम देखाउँदैन छोरीले चाहिँ छोरी पाउनु नै भाग्य। अनि त्यही भएर ल एकछिन इमोसनल भइयो र खुसी पनि लाग्यो। ल आज भिडियो यस्तै नै, मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्दै अनि अर्को भ्लगको साथमा।